यसमा हाम्रो प्लानिङ चाहिँ लगभग लगभग 3-4-5 वर्ष अगाडिदेखि नै प्लानिङ थियो। त्यसको लागि हामीले 1.5 वर्ष 2 वर्ष स्टडी गऱ्यौँ। लगभग लगभग अहिले चाहिँ हाम्रो स्टार्ट भएको चाहिँ भर्खर अब 1 वर्ष जति भयो स्टार्टिङ चालु फेसमा फ्याक्ट्री आएको। हामीले लगभग 1 वर्ष 1.5 वर्ष त अब त्यो फ्याक्ट्रीहरू बनाउनमै लाग्यो। जस्तो अहिले चाहिँ रनिङमा चलिरहेको छ फ्याक्ट्री।
अनि यसको चाहिँ र मेटेरियलहरू के के चिजहरू कहाँबाट आउँछ अलिकति त्यो पनि?
यसको र मेटेरियल अब विशेष गरी हामीले न्युजिल्यान्ड वुलहरू इम्पोर्ट गरेको हुन्छ। अनि त्यसपछि टिबेटन वुल टिबेटबाट आउँछ। त्यसपछि त्यसलाई चाहिँ हामीले कार्पेटको लागि स्पेसल कार्पेटको लागि हाम्रो यो फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीमा चाहिँ हामीले जस्तै कार्पेटको लागि र मेटेरियल न्युजिल्यान्ड र टिबेटनबाट आएपछि त्यसलाई चाहिँ हामीले धागो बनाएर कार्पेट जुन एक्सपोर्टरहरू छ उहाँहरूलाई सप्लाई गर्ने।
व्यावसायिक ज्ञान र केही गर्छु भन्ने आत्मविश्वासका साथ व्यवसायमा जोडिँदा त्यस कर्मले अवश्य नै व्यक्तिलाई सफलता दिलाउँदछ। यस्तै विचार र भावनाले स्वदेशभित्रै सम्भावनाको खोजी गर्ने धेरै युवाहरू छन्। यही भिडभित्र विदेशिनुभन्दा आफ्नै घर परिवारका साथ जन्मभूमिलाई माथि उठाउन सानो भए पनि एउटा इट्टा थप्ने कार्यमा उहाँ जोडिनु भएको छ। यस कार्यले उहाँलाई आत्मनिर्भर त बनाएकै छ, केही व्यक्तिहरूलाई रोजगारीको वातावरण उहाँको यो कार्यले प्रदान गरेको छ।
अब हाम्रो यसको रोजगारी दिने अवसर दिने चाहिँ अब उद्देश्य चाहिँ धेरैजनालाई छ होइन। त्यति अहिले नेपालको वातावरणले गर्दा त्यति सक्सेस भइरहेको छैन। अब केही अहिले चाहिँ हामीले 12-15 जना लगभग 20 जना जति भनौँ 20 जनाहरूले चाहिँ रोजगार दिइरहेका छौँ। सकेसम्म यसलाई बढाउँदै लाने हाम्रो उद्देश्य छ।
नेपाली गलैँचा उत्पादनले विदेशी बजारमा लामो समयदेखि आफ्नै प्रभाव पार्दै आएको छ। यही क्षेत्रमा नयाँ विचारका साथ उहाँ जोडिनु भएको हो। यसले गर्दा गलैँचा उत्पादनमा सहजीकरण गर्ने कार्य उहाँको यो कम्पनीले गराउन सक्ने देखिन्छ।
यो हाम्रो यो मेसिन चाहिँ अब स्पेसल गलैँचाकै धागो बनाउने मेसिनहरू हो। त्यो हाम्रो यो मेसिन चाहिँ फ्रान्सबाट आएको मेसिन हो। अब र मेटेरियल ल्याएर अब यस्तो मेसिन चाहिँ खासै पहिला पहिला त्यति थिएन। अब सधैँ र हामीले चाहिँ के गर्थ्यौँ भने पहिला बाहिरबाट धागो मगाउँथ्यौँ, धागो नै बेच्थ्यौँ। अब कमसेकम यो फ्याक्ट्रीमा राखेर केही मेसिन ल्याएर हामीले र मेटेरियल ल्याएर अब यहीँ धागो दिनु सक्यो भने अब देशको लागि पनि राम्रो हो। अब मान्छेले रोजगार पनि पायो। अब हाम्रो जुन नेपालमा बनेको धागोहरू अरूले कपी, अरू देशले कपी पनि गर्न सक्ने भयो। सकेसम्म आफ्नै देशमा उत्पादन गरेर अब बाहिर पठाउनु सक्यो भने सबैलाई राम्रो हो भन्ने हिसाबमा चाहिँ स्टार्टिङ गरेको हो यसलाई।
नेपाली हातबाटै धागोहरू जोडेर विभिन्न कलात्मक र उत्कृष्ट उत्पादनले नेपाली गलैँचाले जति स्वदेशमा आकर्षण बढाएको छ, उति नै विदेशमा पनि माग बढेको देखिन्छ।
अब हातले गरेको काम अभियसली त्यतिकै नै अब राम्रो त भइगयो। अर्को प्लस भनेको हाम्रो नेपाली कार्पेट चाहिँ टिबेटन not भन्छ। प्रत्येक नटमा चाहिँ गाँठै गाँठा हुन्छ, नटै नट हुन्छ, त्यो हुन्छ। त्यसले गर्दा कार्पेटको क्वालिटीहरू धेरै बलियो हुने हुन्छ। र मेसिनको त अब त्यति बलियो हुँदैन, अब छिटो प्रोडक्सन पनि हुने भयो। र हातले बनाएको त लामो एउटै कार्पेट पनि 3 महिना 4 महिना 5 महिना लाग्ने हुन्छ। त्यो अनुसार सबै मेहनत पनि धेरै हुन्छ, अब त्यसको कस्ट पनि धेरै आउँछ, अब राम्रो पनि हुन्छ, बलियो पनि हुन्छ।
गलैँचा उत्पादनमा महत्त्वपूर्ण स्थान लिने एउटा पक्ष गलैँचा निर्माण गर्ने उनीको धागो हो। लामो समयदेखि नेपालमा हातबाट बनाइने नेपाली गलैँचाको पहिचान स्वदेश एवं विदेशमा बढ्दै गएको देखिन्छ। तर यसका निम्ति आवश्यक सामग्री अर्थात् उनीको धागो नेपाली गलैँचा उत्पादनले विदेशबाट आयात गर्नुपर्ने बाध्यता थियो। यही बजारको मागलाई अध्ययन र अनुसन्धान गरेपछि उहाँलाई पनि गलैँचा उत्पादनका निम्ति आवश्यक विभिन्न उनी धागो उत्पादन गर्नेतर्फ तानेछ।
जस्तै अहिले हामीले राखेको कार्पेटको लागि यो जुन मेसिन छ, यो चाहिँ खासै नेपालमा भर्खर स्टार्टिङ मात्रै हो। अब 2-3 वटा जति यस्ता टाइपको मेसिन छ। अर्को पनि मेसिन, अर्को टाइपको पनि मेसिन छ, त्यसमा चाहिँ अलिक धेरै छ, पहिलादेखि चलिरहेको मेसिनहरू त्यो छ। लगभग लगभग मेरो विचारमा आजको दिनमा भनौँ न 50-60 हजार किलो हुन्छ होला महिना, सबै उन गरेर उनीहरूको हुन्छ, सबै फ्याक्ट्रीमा त्यति बन्छ होला।
यहाँको तपाईँकोबाट चाहिँ कति बन्छ?
हाम्रो त्यस्तो धेरै बन्दैन, महिना 2-3 टन जति बन्छ।
त्यो पनि धेरै नै हुन्छ नि होइन? त्यो 2-3 टनबाट पनि धेरै नै कार्पेटहरू त बन्छ नि।
अब हाम्रो चाहिँ अलिकति अब अलिक फाइन धागो बन्छ, प्रोडक्सन एकदम कम हुन्छ।
हजुर।
अब कार्पेट त्यस्तो हुन्छ, त्यस्तो अब कार्पेटको अर्डर आयो भने हामीले एउटै फ्याक्ट्रीलाई नै सप्लाई गर्नु सक्दैन। अहिले त त्यस्तो वातावरण छैन, पहिला जस्तो छैन, धेरै कम छ अहिले। अब काम गर्नेहरू पनि पाउन गाह्रो छ। अब जति उनीहरूले भने जस्तो स्यालेरी पनि अब उनीहरूले पाउन गाह्रो छ। अब विश्वव्यापी रूपमा धेरै कम्पिटिसन छ।
उहाँको यो व्यवसाय नेपालमा पहिलो भने होइन, सीमित बजारमा उहाँ जोडिनु भएको हो। यसले गर्दा नेपाली गलैँचा उत्पादनमा विदेशी धागो खरिद गर्नुपर्ने आवश्यकतालाई स्वदेशमै खरिद गर्ने अर्को स्थानका रूपमा उहाँको व्यवसायले पनि स्थान पाएको छ। यसरी बजारको माग र आवश्यकतालाई अध्ययन गर्ने हो भने व्यावसायिक कार्यक्षेत्रको स्वदेशमै पनि कमी छैन। दैनिक उपभोग्यदेखि सजावटका सामग्रीका अलावा धेरै क्षेत्रहरू जुन उत्पादनलाई उपभोक्ताले बजारबाट खरिद गर्नुपर्ने अवस्था रहेको देखिन्छ। स्वदेशी उत्पादनलाई पनि उत्कृष्ट रूपमा बजारमा पुर्याउन सके त्यसको माग दिन प्रतिदिन बढ्ने अवस्था रहेको बुझाउँदछ। किनकि गुणस्तरीय र भरपर्दो सामग्री आफैले बजार निर्माण गराउनमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको पाइन्छ।
गर्न चाहनेले अब जस्तै विश्वव्यापी रूपमा मार्केटिङ गरेर, जस्तै इरानमा त्यत्रो मार्केट छ, चाइनामा छ, इन्डियामा छ भने त्यो मार्केटलाई अलिकति मात्रै हामीले नेपालमा भित्राउन सक्यो भने नेपालीको लागि त ठुलो काम हुन्छ। गर्न चाहनेहरूले गर्न सक्नुहुन्छ जसले पनि, त्यसमा कुनै उ छैन।
नेपालको यो जुन गलैँचा छ, यहाँको धागो छ, यसको मान्यता चाहिँ विदेशमा कतिको बढी छ, कस्तो छ यसको मार्केट?
जस्तै यसको नेपालको कार्पेटको महत्त्व धेरै छ, बलियोको हिसाबमा, गुणस्तरको हिसाबमा नेपालसँग कम्पिटिसन गर्ने इन्डिया भनौँ न, अब इन्डियाको चाहिँ अब प्रायः मेसिनको कार्पेट हुन्छ, अलिकति उनीहरूले चाहिँ एकदम ठुलो भोल्युममा अर्डर लिन्छ अहिलेको परिवेशमा चाहिँ। नेपालको चाहिँ अब सबै कस्टमर बेसिकमा हुन्छ र राम्रो क्वालिटी, विश्वासिलो, बाहिरको कस्टमरहरूले पनि त्यो मानेर सकेसम्म नेपाल कस्टमरहरू चाहिँ प्रायः नेपालमै आउँछ।
उपभोक्ताको आवश्यकता र बढ्दो बजार माग बुझेर व्यवसायमा जोडिँदा स्वदेशमा पनि केही नयाँ कार्य गरेर आम्दानीसँगै आफ्नो व्यावसायिक क्षेत्रको पहिचान गराउन सकिन्छ भन्ने एउटा दृष्टान्त उहाँबाट सञ्चालित यो कार्यले देखाएको बुझ्न सकिन्छ।